श्रोतावर्गमा म श्री बीबी मोक्तान, प्रिय बन्धु, रिङटङ कालु बस्ती सिरुबारी गाउँबाट आदि कवि भानुभक्त जयन्तीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
तिमी पहराभरि, तिमी छहराभरि, तिमी गीतभरि, तिमी गाथाभरि, तिमी पहराभरि, तिमी छहराभरि, तिमी गीतभरि, तिमी गाथाभरि। तिमीले नदिए कसले दिन्थ्यो भानु, तिमीले नदिए कसले दिन्थ्यो भानु, मेरो अधरलाई यो मिठो भाषा बोली, मेरो अधरलाई यो मिठो भाषा बोली। तिमी पहराभरि, तिमी छहराभरि, तिमी गीतभरि, तिमी गाथाभरि। तिमीले नदिए कसले दिन्थ्यो भानु, मेरो अधरलाई यो मिठो भाषा बोली, मेरो अधरलाई यो मिठो भाषा बोली। तिमी पहराभरि। जन्मेका तिमी त्यो रङ्गको याद आउँछ मलाई तिमीसँगै त्यो ठाउँ। जन्मेका तिमी त्यो रङ्गको गाउँ, याद आउँछ मलाई तिमीसँगै त्यो ठाउँ। घाँसे बाजेका त्यति सानो अर्ती, घाँसे बाजेका त्यति सानो अर्ती, युग युग बाँच्ने छन् रामायणका कृति, युग युग बाँच्ने छन् रामायणका कृति।
मेरो कविताको शीर्षक छ भानु श्रद्धाञ्जली तिमीलाई। हे कवि भानु, तिमीलाई तिम्रो सम्झनामा श्रद्धाञ्जली अर्पण छौँ। हे कवि भानु, तिमीलाई तिम्रो चरणमा श्रद्धाञ्जली अर्पण छौँ। लिएर नेपाली पवित्र आत्मा मुस्कायो सुप्रभातमा, लिएर नेपाली पवित्र आत्मा मुस्कायो सुप्रभातमा, दिएर गयो ती मन्त्र हामीमा बाँधिने नेपाली एक सूत्रमा। पहाड खोला ती कन्दरा भरी गुन्जाइ उठ्यो शब्द लहरी, दिव्य ज्ञानको ज्योति छरी मुस्कायो नेपाली साहित्यभरि। हे भानु, तिमी नेपाली आत्मा चढाउ के तिम्रो जन्म उत्सवमा, नित्य छ कामना यो मन मन्दिरमा, तिमी छौ अमर नेपाली आत्मामा। हे आदि कवि, तिमीले आध्यात्म रामायणको दिव्य ज्ञान नेपाली सरल भाषामा उद्धृत गरी सारा विश्वमा नेपाली साहित्य आकाशमा भरिदियौ भाषाको ज्ञान झलमल गरी। तिमी छौ अमर, अजर छौ विश्वको नेपाली जगतमा। हे आदि कवि, तिमीले आध्यात्म रामायणको दिव्य ज्ञान नेपाली सरल भाषामा उद्धृत गरी सारा विश्वमा नेपाली साहित्य आकाशमा भरिदियौ भाषाको ज्ञान झलमल गरी। तिमी छौ अमर, तिमी छौ अजर विश्वको नेपाली जगतमा। धन्यवाद।
तिमीले नरचे कसले रच्यो भानु, नेपाली ओठलाई यो मिठो भाषा बोली, नेपाली ओठलाई यो मिठो भाषा बोली, तिमी पहराभरि।
उपस्थित हुनुभएका आजका प्रमुख अतिथि श्रद्धेय सुन्तरङ महाविद्यालयका उपाध्यक्ष जोगकुमार प्रधानज्यू, सोनादा साहित्य संस्थानका सभापति उदय सुब्बाज्यू, साथै आज यस भवनमा उपस्थित हुनुभएका सम्पूर्ण साहित्य अनुरागीहरू, मिडियाकर्मी सबैलाई आजको यस 206 भानु जयन्ती समारोहमा उपस्थित हुनुभएकोमा यहाँलाई हामी सोनादा साहित्य संस्थानको पक्षबाट न्यानो स्वागत जनाउँछौँ। र आज हामी यो लाइब्रेरी भवनमा कोरोनाको यो बाट आफूलाई सुरक्षित राख्न सामाजिक दूरत्वलाई कायम राख्दै सामान्य रूपमा हामी यहाँ पालन गर्न गएका छौँ। र आजको यो सामान्य तरिकाको यस भानु जयन्ती समारोहमा यहाँले यो कोरोनाको महामारीलाई ध्यानमा राख्दै आफू सुरक्षित बसी अरूलाई पनि सुरक्षित राख्नु भन्ने यो भनाइलाई शिरोपर राखेर आजको यस कार्यक्रमलाई सफल पारिदिनुहुन्छ भन्ने म आशा राख्दै फेरि पनि यहाँलाई छोटो रूपमा न्यानो स्वागत जनाउँदछु। धन्यवाद।
फेरि हामी समक्षमा यहाँ आइपुग्नु भएको छ रमेश कुमार प्रधान र सुमन शर्मालाई यो रामायण पाठ प्रस्तुत गरिदिनुहोस् भनी हामी यहाँलाई विनम्र अनुरोध गर्दछौँ।
यहाँहरूले यसलाई जाँच्नुहुनेछ। एक दिन नारद सत्यलोक पुगी गया, लोको गरो हित भनी। ब्रह्मा ताही थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोच्छौ तिमी सोध भन्छु म भने, मर्जी भएथ्यो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हे ब्रह्मा जति हुन् शुभ शुभ सबै सुनिगया छु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भए, गण्य छन् सब पाप अनेक तरका, निष्कामतीमा गए। साँचो बात गरेन कोही अरूकै जल्दी पठाया पनि।
र उदय सुब्बा गोर्खालाई अहिलेको समयलाई लिएर लेखिएको लघुकथा सँगसँगै भानुभक्तको विषयमा दुईवटा कुरा राखिदिनुहोस् भनी म यहाँलाई विनम्र अनुरोध गर्छु।
मेरो हार्दिक नमन, हार्दिक अभिवादन, नमस्ते। औपचारिकता मात्रै निभाउनका लागि यहाँनिर उपस्थित भएका जस्तो छौँ, किनभने आजको यो जुन विकट परिस्थिति छ यसलाई मध्यनजर राखेर हामीले कार्यक्रम यहाँ पालन गरिरहेका छौँ। मात्र कविवर भानुभक्तलाई एउटा श्रद्धाञ्जली समर्पण गर्नका लागि मैले यहाँहरूलाई बुझाइरहने कुनै आवश्यकता म देख्दिनँ। प्रशस्त मात्रामा यहाँले बुझिसक्नु भएको छ र साह्रै नै हामीले भानु जयन्ती मनाएर बुझाउने काम पनि गरिरहेका छौँ। स्कुलमा पनि हामी सानै कक्षादेखि सुरुदेखि नै भानुभक्तको बारेमा पढ्छौँ र अन्तसम्म हाम्रो शिक्षाको अन्तसम्म पनि भानुभक्त नै पढिरहेका हुन्छौँ र त्यसले गर्दाखेरि भानुभक्तलाई साह्रै धेरै हामीले यहाँनिर मैले व्याख्या गरिरहनु पर्ने जस्तो लाग्दैन। भानुभक्तकै समयका अरू कविहरू हामी हेर्छौँ, उनीहरूको भाषा र भानुभक्तको भाषालाई जब हामी मिलाउँछौँ आकाश र पतालको भिन्नता छ। उनीहरू लेख्छन् संस्कृत मिसाएको एकदमै क्लिष्ट भाषा जुन चाहिँ हाम्रो साधारण मगजभित्र पस्नै सक्दैन। रणनीति अथवा युद्धको नीति, युद्ध कसरी लड्नुपर्ने हो, हामी कसरी चाहिँ हाम्रो युद्धलाई सफलता गराउनु पर्ने हो, त्यसलाई त्यो एउटा शीर्षक मैले रणनीति राखेको छु। र आजको युद्ध चाहिँ हाम्रो कोरोनासितको युद्ध छ, अरू कोहीसित होइन। हाम्रो सबैभन्दा ठुलो शत्रु चाहिँ कोरोना छ, त्यो हामीले देखिरहेका छौँ है। र यो कोरोना विषय लिएर नै मैले यो रणनीति भनेको। र रणनीति, देशलाई कोरोनाको खतरा छैन, सुन्नुहोला है, देशलाई कोरोनाको खतरा छैन। सत्ताले घोषणा गर्यो, सत्ताले घोषणा गर्यो। त्यस बेला एउटा क्षुद्र जीवाणु, आँखाले पनि नदेख्ने सानो क्षुद्र जीवाणु है, कोरोनाको तागतलाई उसले बुझेकै थिएन। किन यो घोषणा गर्यो? किनभने उसले बुझेकै थिएन, वा यसो भनौँ बुझ्ने आवश्यकता नै उसले देखेन। वास्तवमा उसको हेर्ने आँखा र सोच्ने चेतलाई, उसको हेर्ने आँखा र सोच्ने चेतलाई शक्तिको मात्रै अचेत।
मेरो कविताको शीर्षक छ सम्झनाका कुराहरू। अतीत नबनिकन इतिहास बन्दैन, अतीतभित्र हुर्केका कुराहरू थाहा नै हुँदैन। अतीत नबनिकन इतिहास बन्दैन, अतीतभित्र हुर्केका कुराहरू थाहा नै हुँदैन। उमेर पाक्छ काँचुली फेर्न सक्दैन, उमेर पाक्छ काँचुली फेर्न सक्दैन, मात्र बाँच्छन् यादगारहरू, मात्र बाँच्छन् यादगारहरू। मस्तिष्कभित्र अटाउनै सक्दैन, मस्तिष्कभित्र अटाउनै सक्दैन। कुद्न खोज्छन् घोडा झैँ पाइलाहरू जवानीको, कुद्न खोज्छन् घोडा झैँ पाइलाहरू जवानीको, पत्तै हुँदैन कति कुदे, पत्तै हुँदैन कति कुदे, लड्छन् बेपरवाह उठ्नै सक्दैनन्, लड्छन् बेपरवाह उठ्नै सक्दैनन्। जिन्दगी एउटा के हो उसलाई थाहा नै हुँदैन, जिन्दगी एउटा के हो उसलाई थाहा नै हुँदैन।
सोनादा साहित्य संस्थानको पक्षबाट हामी कृतज्ञता आभार प्रकट गर्छौँ। र अब हामी कवि गोष्ठीको लहरमा हामी उभिरहेका छौँ र यसोसले गर्दा अब यहाँको समक्षमा सोझै कुरा गर्दाखेरि एउटा कुरा मलाई भन्न मन लाग्यो। सरले कुरा गर्दै जाँदाखेरि यस घडी आइपुग्दाखेरि हाम्रो विद्यार्थी नानीहरूले भानुभक्तलाई पनि अब चिन्न गाह्रो भएको जस्तो महसुस भएको छ। हाम्रो नानीहरूले न सोते चिन्छ, न चिम्टा नै चिन्छ, न घुम्ती चिन्छ, न कुइनोटो चिन्छ, न कान्ला नै चिन्छ। र यस्तो अवस्थामा हामी आइपुगेका छौँ र यो अवस्था सोसियल मिडियाको जमाना भनेर हामी अङ्ग्रेजीमा भन्छौँ भने यो सामाजिक सञ्जालको जमानामा आइपुग्दाखेरि अब हामीले आगामी वर्षमा बृहत रूपमा यसरी नै भानुभक्त जयन्ती मनाएर हाम्रो विद्यार्थी नानीहरूलाई पनि यस विषयमा अवगत गराउनुपर्छ भन्ने हामी यहाँ।
कहिले म हिमाल झैँ हाँसेको छु, कहिले म हिमाल झैँ हाँसेको छु, मेरो कथा कविताको शीर्षक। जिन्दगीको आरोह अवरोहमा यो उन्मुक्तिको सञ्जालभित्र विग्रह मनस्थितिको सङ्घारमा ढल्परेको छु म, ढल्परेको छु म, बीच सागरमा समुद्र माझको नौका जस्तो अल्मलिएको छु। दो बाटोको यो सङ्घारमा उभिएर बाटो बिर्सेको पथिक झैँ, दो बाटोको सङ्घारमा उभिएर बाटो बिर्सेको पथिक झैँ कुन ठाउँमा पुग्नु पर्ने हो पक्षहीन बीच बाटोमा अल्मलिएको छु। दुई विधामा छु, सायद समाउन हाँगो कमजोर भएर हो कि टेक्ने ठाउँ नभएर हो कि सन्तासले।
जिन्दगी एउटा घाम छाया, जिन्दगी एउटा घाम छाया बसेर हामी बाँच्नु छ, कोरोनाबाट बाँचेर विश्व शान्ति देश बनाउनु छ। सामाजिक दूरत्वमा बसेर कोरोना योद्धा भई लड्नु छ। यो भर्खर मात्र मैले यहाँनिर भन्दा भन्दै
जानकारी सुनाउन म लागिरहेको छु। मेरो कविताको शीर्षक छ यस्तो कथा लेखिएको रहेछ पन्ना पल्टाइ हेर्दा। यस्तो कथा लेखिएको रहेछ पन्ना पल्टाइ हेर्दा।
यस्तो कथा लेखिएको रहेछ पन्ना पल्टाइ हेर्दा। यही नै मेरो मुमा बितेछ, यही नै मेरो बुबा बितेछ, यही नै मेरो मुमा बितेछ, यही नै मेरो बुबा बितेछ, यही नै मेरो दाजु बितेछ, यही नै मेरो भाइ बितेछ, यही नै मेरो दाजु बितेछ, यही नै मेरो भाइ बितेछ, यही नै मेरो चेली बितेछ। यस्तो कथा लेखिएको रहेछ पन्ना पल्टाइ हेर्दा। चिया गाछका ती गोरेटोहरू, लुन्दर गाडेका ती डाँडाहरू, चिया गाछका ती गोरेटोहरू, लुन्दर गाडेका ती डाँडाहरू, बितेका आफन्तका ती मानेहरू रोइरहेको थिएछ, रोइरहेको थिएछ। बितेका आफन्तका ती मानेहरू रोइरहेको थिएछ, रोइरहेको छ। तर उसको करुण आवाजहरू रोइ छटपटाइ रोइ चित्कार।
यहाँलाई अनुमति मागेर म पनि एउटा कविता पढ्नु पर्यो भन्दैछु है। र दिनुहुने र कविताको शीर्षक छ पटक्कै अल्मलिनु हुँदैन। तिम्रो आँखाले जति सुल्टा देख्छौ, तिम्रो आँखाले जति सुल्टा देख्छौ, देख्नु अघि आँखाहरूमा त्यति नै उल्टै उल्टा देखेर आँखाहरूमा विश्वासघातको सुनामी थुपार्छु म। अलिकति बुझ्नुमा अप्ठ्यारो होला, तरै पनि बुझिदिने तपाईँहरूलाई म एउटा कष्ट दिन्छु। भैँसी नुहाउने समयको आहालमा पसिनाले नुहाएको देख्छु, भैँसी नुहाउने समयको आहालमा पसिनाले नुहाएको देख्छु। इज्जत र इमान्दार माझ ईर्ष्या द्वन्द्व भनाभैरी बाजिरहेको देख्छु। इज्जत र इमान्दार माझ ईर्ष्या द्वन्द्व भनाभैरी बाजिरहेको देख्छु। आवश्यकताले रणवीर बहादुर शरीरमा मनबहादुर, जितबहादुर, अरू अरू सबै सबै कति शताब्दी बितायो परजीवी उद्भिद भएर भन त, कति शताब्दी बितायो परजीवी उद्भिद भएर भन त, कति पुस्तालाई श्रद्धाञ्जली दिएर शोषणको दागबत्ती देऊ भन त। धत्तेरिका इच्छा, हाम्रा इच्छा आकांक्षाले माया गरेको आवश्यक वस्तुहरू, हाम्रो इच्छा आकांक्षाले माया गरेका वस्तुहरू शासन प्रणालीको फ्याक्ट्रीबाट चालै नपाई नयाँ प्रणाली बन्ने र प्रतिशतको लेबल टालिन आइपुग्छ, भत्किन्छ, थप्रिन्छ, थुप्रिन्छ। तर हाम्रो गाउँको पसिना र रगत पोखेको आँखा देख्दैन कसैले पनि।
विशेष गरेर आज भानुभक्तको जन्मदिन, आदि कवि आचार्य भानुभक्त, र हामीले भानुभक्तको विषयमा धेरै सायद भन्नु छैन, किनभने आज जति हामी उपस्थित छौँ हामीहरूलाई भानुभक्तको विषयमा धेरथोर के भनौँ धेरै नै हामीलाई थाहा छ। हामीले सानैदेखि नै भानुभक्तलाई चिनेर आएका छौँ। भानुभक्त विषय हामीले हाम्रो पाठ्य पुस्तकहरूमा पनि पढेर आएका छौँ। र विशेष गरेर मलाई के लाग्छ भने हामीले साना छँदाखेरि प्राथमिक पाठशालादेखि नै पाठशालाहरूमा भानु जयन्ती मनाइने।
अनि उहाँ सुरतरङ्ग सङ्गीत महाविद्यालयका एउटा नृत्य गुरु पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ हाम्रा बिन्दु लकान्द्री। र बिन्दु लकान्द्रीले हाम्रा उदय सुब्बा गोर्खा एउटा कथाकार हुनुहुन्छ र उहाँको कविता चाहिँ हाम्रा बिन्दु लकान्द्रीले यहाँको समक्षमा प्रस्तुत गर्नुहुनेछ र उहाँलाई यस मञ्चमा म निम्त्याउँदछु र उहाँले
अनि एउटा यो कविता पढ्न गइरहेको छु। कविताको शीर्षक छ आमा है। कविता दिनुभएको छ है, म तपाईँहरूमाझ पढेर सुनाउँदछु। आमा, आमा मलाई पाएर आमा तिमीले के पायौ मलाई थाहा छैन। मलाई पाएर आमा तिमीले के पायौ मलाई थाहा छैन। तर सत्य आमा, मैले तिमीलाई पाएँ, संसार पाएँ, जीवन पाएँ। तिमीबाट भएर म यस पृथ्वीमा आउन अघि सान भएर म कता कता पुगिन होला र। त्यसबेला तिमीले नै मलाई 9 महिना सुरक्षित गर्भमा राखेर पृथ्वी लोकमा अवतारित गरायौ। मान्छेको चोला पाएर कति कति दिन तिम्रा काखमा निदाइरहे म। कति कति रात आँखामा राख्यौ मलाई तिमी। कति कति माघहरू साँझ बिहान शुद्ध मनले तितेपातीको मखमख धुप बालेर मेरै लागि अर्को नाम आमा भनेर।
थोरै सङ्ख्यामा भए पनि भानुभक्त आचार्यको 206 औं जन्म जयन्तीको उपलक्ष्यमा उहाँलाई स्मरण गरिरहेका छौँ। महामारीमा प्रशासनिक तर्फबाट धेरै मात्रामा जमघट नगर्ने, साथै कतिपय कार्यक्रमहरूलाई रद्द गर्नुपर्ने आदेश भए बमोजिम साथसाथै संस्थानहरू आफ्नो कर्तव्य यी कुराहरूलाई मध्यनजर राखेर असार 29 गते 13 जुलाई 2000 र पहिलो छ बेचैन मन, बेचैन मन, हृदय हाइज्याक, अस्वस्थता। अब यो यहाँ व्याख्या गरिरहने समय छैन, यहाँले बुझ्नुहोला। मन बेचैन छ, बेचैन मन, हाइज्याक हृदय, अस्वस्थता। एक्लो छन्, भुटिन्छ यो मन उनीहरूको याद। नदेऊ व्यथा सकिन म सहन प्रिय मलाई, नदेऊ व्यथा सकिन म सहन प्रिय मलाई। यो अलिकति प्रेमी उसमा नै आइहाल्यो। यस्तै गरी बस्न खोजेको हृदयमा उनको, बस्न खोजेको हृदयमा उनको यहाँहरू उपस्थित भइदिएर सोनादा साहित्य संस्थानको यो सानो अनुष्ठान उनलाई सफल पारिदिनुभयो। हामी त्यसको लागि आभारी छौँ।